छ, छेपारो भनेको छ, के भनेको छ, के भनेको छ, हो क्या हो चाहिँ लिडरसिपले त गल्ती नै गर्यो भने जस्तो लागिदिन्छ एकछिन। दुई दिनपछि साथीहरू फेरि ए होइन रहेछ, अध्यक्षले त एकदम ठिक गर्नुभएको रहेछ भन्ने पनि फेरि निक्लिँदै जान्छन्। इमान्दारहरूको कुरो त्यस्तो हुन्छ।
प्रचण्डजीको त नाङ्गो नाच छँदैछ, 17,000 मारेर आतङ्कवादीको आधारले आएको पार्टी हो, एउटा मान्छे काटेर नक्सलाइटबाट आएको पार्टी हो। अमेरिकनहरूले हामीलाई वाच लिस्टको सेकेन्ड स्टेजमा र ग्रे लिस्टमा, त्यस कारणले यिनीहरूले जेसुकै भन्नुहोस्, यहाँ विद्या भण्डारी, ओली, शेरबहादुरले भनेर केही पनि हुनेवाला छैन। भोलि यहाँ ट्राभल बन्देज लागिदियो भने कङ्ग्रेसीहरू नपुंसक भइसके, रिबन भएर पनि त बानी राखेका छन्, यिनीहरू त पोलिटिकली नाङ्गा छन् नि। प्रचण्ड के भन्छन्, हामीले यो चाहिँ के अरे कानुन विधेयक पास गर्न ल्याएको, ऊ आफू चितवन बस्छन्, यहाँ 2 दिन चाहिँ स्थगित हुनु भने यिनीहरू त नाङ्गा भइसके। कमसेकम स्वतन्त्र पार्टीले त्यो एउटा स्कार्फ भए पनि लगाएर आफ्नो लाज छोपिराखेको छ। इरानले त युद्ध नै घोषणा गरिदिइसक्यो, अब त यो युद्ध भयो, युद्ध भइसक्यो, इरानले गरिदिइसक्यो, अमेरिका फुल फोर्सले त्यहाँ गइसक्यो। ट्रम्पले आत्मसमर्पण गर कि मर, त कहाँ छस्, कहाँ लुकेको छस् हामीलाई थाहा छ, तँलाई सिद्ध्याउन एकछिन पनि एक टाइम पनि लाग्दैन हामीलाई, तर अहिले हामी मार्दैनौँ तँलाई भनेर त ट्रम्पले क्लियर भनिदिइसक्यो।
यो आरोप मात्रै रहेछ नि।
त्यो छानबिन के अरे रमेश लेखकजीले राजीनामा गरेको भए आज कङ्ग्रेसको राजनीति भविष्य हुन्थ्यो। यसमा त इन्टरनेसनल प्रेसर परेको छ नि त। यसमा बिश्नोईको मान्छे यहाँबाट गएको छ भनेको छ, एउटा डनको भारतको हो कि होइन, अनि खालिस्तानका गएका छन् भनेको छ, यहाँ चाहिँ नक्सलाइट्सहरू गएका छन् भनेको छ, त्यहाँ गएर अपराध गरेर खुनी लुटेराहरू यहाँबाट गएका छन्, 76,000 पो गएका छन् त।
लरेन्स बिश्नोई
मान्छे लुकेर किन जान्छ? लुकेर जानु भनेको नै त्यो इलिगल हो। त्यो पठाउने को हो? अहिले प्रचण्डजीले हिजो मात्रै उसमा भन्नुभयो के अरे चितवनमा गएर यो 64 सालदेखिको रहेछ भनेपछि सुरुवात त उहाँले नै गरेको हो नि त। 64 सालमा को प्रधानमन्त्री थियो?
प्रधानमन्त्री उनीहरू नै थिए। लगभग माओवादीका 5-6 जना गृहमन्त्री भइसक्यो अहिलेसम्म 17-18 वर्षमा।
त्यही त भन्दैछु त। यो रमेश लेखकले राजीनामा दिएर हुँदैन, यो मानव तस्करीको रूपमा यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो दर्ज भइसक्यो। यसले अमेरिकनहरूले पनि हाम्रो सिक्युरिटी थ्रेट होइन, सुरक्षा थ्रेट भइसक्यो। त्यस कारणले हामीहरूले स्टेज 2 को वाच लिस्टमा राखेको छ भनेको छ नि त। यो मैले भनेको कुरा त होइन। यसलाई यिनीहरूले जति सिरियस लिन्छन् र जति छिटो आफ्नो नेतृत्व परिवर्तन गर्छन् त्यति नै नेपालको लागि कल्याण छ। यिनीहरू जति ढिलो गर्छन् यसमा नेपाललाई, नेपालीलाई दुःख छ। यिनीहरूलाई त जेल हाल्छ हाल्छ, यिनीहरूलाई त कारवाही हुन्छ हुन्छ। 64देखि अहिलेसम्म भइराखेको छ भने यो के अरे गणतन्त्र आएपछिको काण्ड रहेछ, यो गणतन्त्रको then रहेछ नि त। 64 भन्दा पहिले त रहन्छ नि त, हो कि होइन? त 64 पछिका जति प्राइम मिनिस्टर छन् तिनीहरू दोषी हो नि। मन्त्रीलाई दोष दिएर प्राइम मिनिस्टर उम्किन पाउँदैन। यो नेपालमा मात्रै हो, सचिवलाई जेल हालेपछि क्याबिनेट डिसिजन गर्ने मान्छे चाहिँ उम्किन्छ। विदेशमा त होइन। विदेशमा त ओलीलाई यसको जिम्मेवार ठहराउँछ, शेरबहादुरलाई ठहराउँछ, प्रचण्डलाई ठहराउँछ, बाबुराम छन् त्यसमा, बाबुरामलाई, माधव नेपाल 64देखि त यिनीहरू हो नि, झलनाथ पनि पर्छ। अब सुशील दाई त हुनुहुन्न, सुशील दाई पनि पर्नुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्न, गिरिजाबाबु पनि पर्नुहुन्थ्यो। यो त्यति सिरियस केस छ, यिनीहरूले हल्का लिएको छ। यो जे मिटिङ भइराखेको छ, यो गोप्य मिटिङ भएको छ। अब ओलीजी र विद्याजी बस्दाखेरि त पक्कै तेस्रो मान्छे त छैन होला होइन, दुईजना बस्दाखेरि यी सबै चिजमा कुरा भएको होला।
र उनीहरूले आफ्नो भविष्य, आफ्नो सुरक्षा कसरी चाहिँ सेफ ल्यान्डिङ हुन्छ त्यसमा कुरा भएको होला, अरू कुरा गर्नुपर्ने त अवस्थै छैन नि।
तर केपी ओलीमाथि एउटा आरोप लागेको थियो नि, उहाँले चाहिँ कार्यकर्ता भेट्न ओर्न कार्यक्रम गर्नलाई चाहिँ नगर्नु, विद्यादेवी भण्डारीलाई नबोलाउनु भन्ने किसिमको अभिव्यक्ति दिएपछि विद्यादेवी भण्डारीले भन्नुभएको थियो मैले कसैको अनुमति लिनु पर्दैन।
त्यो त जवाब दिएकै छ त, त्यसमा हामीले किन डिस्कस गर्ने? के भनेदेखि एउटा चिज क्लियर राख्नु हामी सबै नेपालीले, रञ्जित रेले त्यो भनेको र अमेरिकनहरूले हामीलाई वाच लिस्टको सेकेन्ड स्टेजमा र ग्रे लिस्टमा त युरोपियन युनियनको पनि वक्तव्य आइसक्यो छ कि छैन? कुन चाहिँ 12वटा देश कि 18वटा देशलाई हटाएर नेपाललाई त्यसमा राख्नुपर्छ भनेर यो जुन मानव तस्करी र त्यसको मार्फत यो जुन मनी लन्ड्रिङ भएको छ, कालो धनको ओसार पसार भएको छ, त्यसले यो जुन अन्तर्राष्ट्रिय आतङ्कवादलाई फिनान्स गरेको छ कुरा त्यहाँ पुगिसक्यो। त्यसैले त अहिले इरान र इजरायलको लडाइँ भइराखेको छ, आतङ्कवादको विरुद्ध हो नि त। अनि यिनीहरू यसलाई हल्का लिन्छन्। नेपालमा जे गरे पनि हुन्छ, आफ्नो घरभित्र जे गरे पनि हुन्छ, तर मान्छे मार्यो भनेदेखि त त्यो त गनाएर त बाहिर निक्लेपछि त लास त लुकाउन सक्दैन होला नि त। यिनीहरूले नेपालको अस्तित्वको हत्या गरेको छ, यो गनाइसक्यो। अब यहाँ चाहिँ अन्याय भएको छ, अत्याचार भएको छ, यहाँ स्मग्लिङ भएको छ, यहाँ बिचौलियाको शासन छ, यहाँ डिप स्टेट पसेको छ, यहाँ आतङ्कवादले प्रभाव पारिसकेको भन्ने चिज बाहिर गनाएर डुङडुङती भएको हुनाले त अमेरिका बोल्छ, भारत बोल्छ, चाइना बोल्छ, युरोपियन युनियन बोल्छ। त्यो नगनाएको भए बोल्ने कुरै थिएन नि त। भुटानको विषयमा बोल्छ, अरू देशको विषयमा बोल्छ, किन नेपालको विषयमा बोल्छ? किन भनेदेखि इजरायलले इरान सिद्ध्याइसकेपछि पाकिस्तान सिद्ध्याउँछ, पाकिस्तान सिद्ध्याइसकेपछि नेपालमा यी हाम्रा पोलिटिकल आतङ्कवाद, जसले आतङ्कवादलाई संरक्षण दिन्छ, हाम्रो पोलिटिकल सिस्टमले दिएको हो नि, यो सिस्टमै आतङ्कवादमा आधारित छ। पङ्कज भाइ हेर्नु नि, 17,000 मारेर आतङ्कवादीको आधारले आएको पार्टी हो एउटा मान्छे काटेर नक्सलाइटबाट आएको पार्टी हो, हो कि होइन? यिनीहरूको जुन बेसिक स्ट्रेङ्थ नै आतङ्कवादमा छ नि त, हिंसामा छ नि त, त्यो नेचुरली उनीहरूको टेन्डेन्सी त्यतापट्टि जान्छ। यो चाहिँ अब बाहिर छ्याङ्ग भएको छ। 2-4 दिनभित्र मेरो विचारमा शुक्रबारसम्म ट्रम्पहरूले भनेको छ, इजरायलले भनेको छ, आजदेखि त इरानले त युद्ध नै घोषणा गरिदिइसक्यो। अब त यो युद्ध भयो, यो अभियान भएन, युद्ध भइसक्यो। इरानले गरिदिइसक्यो, अमेरिका फुल फोर्सले त्यहाँ गइसक्यो। ट्रम्पले आत्मसमर्पण गर कि मर, त कहाँ छस्, कहाँ लुकेको छस् हामीलाई थाहा छ, तँलाई सिद्ध्याउन एकछिन एक टाइम पनि लाग्दैन हामीलाई, तर अहिले हामी मार्दैनौँ तँलाई भनेर त ट्रम्पले क्लियर भनिदिइसक्यो। ट्रम्पले के भनिसक्यो भनेदेखि इरानको आकाश हाम्रो कन्ट्रोलमा छ। उसको त वरिपरि त्यहाँ मिडल इस्टमा त उसको त 6वटा 7वटा त बेसै छ। त्यहाँ उसले आफ्नो एयर डिफेन्स, उसले यो पनि भनिसक्यो कि इजरायलले भनिसक्यो हामीलाई अमेरिकन सहयोग भनेको यो लडाइँमा डिफेन्स मात्रै हो, अफेन्समा हुँदा चाहिँदैन। अब अफेन्स गर्नलाई उनीहरूले यो बङ्कर बस्ट गर्ने बम दिँदैछ, B-2 बमर दिँदैछ, त्यो त स्टेल्थ टेक्नोलोजीको हो नि, 5th generation बमर हो नि त त्यो। र त्यो दिइसकेपछि र अझ वार्निङ, अब योभन्दा कति क्लियर हुन्छ, तेहरान छोडेर तिमीहरू सबै जाओ भनिदिइसक्यो। तेहरानबाट गाडीको लस्कर त भाइहरूले देखेको छ कि छैन, होइन?
लस्कर छ, कति लामो जाम छ, बाहिर निस्किन सक्ने स्थिति छैन।
कुरा त बुझिसके मान्छेले। यो त्यो ठाउँ खाली नहुन्जेलसम्मको लागि हो। शुक्रबार उनीहरूले जुन अमेरिकामा इजरायली एम्बेसेडर छ उसले त भनिदिइसक्यो नि शुक्रबारसम्म केही न केही हुन्छ भनेको छ। उसले ट्रम्प क्यानाडाबाट फर्किँदाखेरि एक दिन पहिले फर्क्यो, सिज फायरको लागि फर्क्यो भनेर फ्रान्सको राष्ट्रपतिले भन्यो। ट्रम्पले प्लेनभित्र फर्किँदाखेरि मिडियाहरूसँग कुरा गर्दाखेरि यो समथिङ बिगर छ भनेर भनिदिइसकेपछि सिज फायरको कुरै छैन भनिदिएपछि उसले सरेन्डर गर भनेर भन्यो होइन। अब दुईटा चिजले पर्खेको छ, एउटा तेहरान खाली गर्न र अर्को यिनीहरूको युद्धपोतहरू त्यहाँ नजिक पुग्नको लागि। अहिले मेरो विचारमा आजसम्म इरान चाहिँ उनीहरूको त्यो रेन्जभित्र पर्छ, फाइटर प्लेन र मिसाइलभित्र पर्ने बित्तिकै इजरायलले केही न केही ठुलो गर्छ। यसभन्दा पहिले खुमेनीले के भनेको छ भनेदेखि हामी अहिलेसम्मको सबैभन्दा ठुलो र घना एकदम इन्टेन्सिभ चाहिँ मतलब एकै ठाउँमा कन्सन्ट्रेट भएको हामी मिसाइल एट्याक गर्दैछौँ भनेपछि त उसले गर्नुभन्दा पहिले यिनीहरूले स्ट्राइक गर्छ। त्यो अबको 48 घन्टा हो। त्यो 48 घन्टा सिद्धिएपछि अब कोसँग चाहिँ बम छ त उनीहरू इस्लामिक स्टेटलाई एटोमिक बम नदिने भनेको छ, कोसँग छ भने पाकिस्तानसँग छ। त्यहाँ एउटा इरानको आर्मीको खुफिया विभागको चिफले के भन्यो भने पाकिस्तानले हामीलाई वादा गरेको छ, हामी माथि इजरायलले एट्याक गर्यो, एटोमिक एट्याक गर्यो भने हामी हानिदिन्छौँ भनेको छ, हामी ढुक्क छौँ भनिदियो। त्यसले गरिदिँदाखेरि अहिले पाकिस्तान छुलछुल छ।
अहिले यो ठ्याक्कै यो इरान र इजरायलको युद्धको मेन कारण के हो? किन यो पहिलेदेखि नै भइरहेको थियो तर अहिले यसरी चर्किनुको कारण अलिकति पृष्ठभूमि थोरै बताइदिनु न, आम दर्शकले नबुझ्नु भएको हुनसक्छ।
यो के हो भनेदेखि पुरानो सभ्यता मध्येको एउटा सभ्यता हिब्रू सभ्यता हो, जसलाई ज्युज भन्छन्। उनीहरूको चाहिँ हिब्रू हो, उनीहरूको भाषा त्यो हो। त्यही हिब्रूबाट जन्मिएका इसाई र यो इस्लामिक दुइटै यसैबाट जन्मिएका पन्थहरू हुन्, यही सभ्यताबाट है। अनि अब के भएको छ भने हजारौँ वर्षदेखि यिनीहरूको आफ्नो एरियाबाट यिनीहरूलाई भगाए, रोमनहरूले भगाए, त्यसपछि के अरे इजिप्सियनहरूले भगाए, त्यसपछि गएर पछि गएर क्रिस्चियन्सहरूले यिनीहरूलाई चाहिँ दबाउन खोज्यो, त्यसपछि गएर मुस्लिम्सहरूले दबाउन खोज्यो। किन भनेदेखि तिनटैको धार्मिक स्थल एकै ठाउँमा छ, जेरुसलममा,
इजरायलको साथ
इजरायलभित्र छ। यिनीहरू सबैतिर भागेर चाहिँ युरोपतिर छरिएर बसेको थियो। यो त्यहाँ इजरायललाई कायम गर्नको उसमा हिटलरको सबैभन्दा ठुलो हात छ पङ्कज भाइ। हिटलरले जुजहरूलाई जर्मनीमा कत्लेआम गर्न नथालेको भए जुजहरू भाग्ने थिएन नि। त्यहाँको मिलिट्री जुन स्ट्रेङ्थ छ, त्यहाँको सैनिक जुन शक्ति हो, त्यो त यी नै जुजहरूको बौद्धिक उसले इस्टाब्लिस भएको, त्यहाँको सम्पन्नता पनि जुजहरूबाटै भएको। तिनीहरू भागेर त्यहाँबाट उनीहरू भागेपछि युरोपमा पनि लडाइँ थियो, कहाँ जानु पर्यो भनेदेखि अमेरिका गयो। त्यहीँ गएर एटम बम जुजहरूले नै बनाएको हो, जु साइन्टिस्टहरूले नै बनाएको। उनीहरूले अमेरिकाको अर्थतन्त्रलाई यहाँसम्म पुर्याउनेमा फाउन्डेसन जुजहरूको हो। त्यसकारण अमेरिकाले कहिले पनि जुजलाई छोड्दैन। यो सेकेन्ड वर्ल्ड वारपछि त्यो जुन जमिन हो त्यो कसैको पनि होइन, त्यो नो म्यान्स ल्यान्ड थियो, त्यो त बालुवै बालुवा थियो नि, मरुभूमि त हो नि। यिनीहरू यी जुन अरेबियनहरू भनेको त एक एकवटा गुट गुट थिए क्या, जस्तो यहाँ गुन्डाहरूको हुँदैन त्यस्तै हुन्थे। अनि तिनीहरूलाई चाहिँ यो ब्रिटिसहरूले आफ्नो कब्जामा लिँदाखेरि जसरी भारत अहिले इन्डिया भनेर अङ्ग्रेजले भन्दाखेरि यहाँ 700वटा भन्दा बेसी राज्यहरूलाई जोडेर बनाएको हो नि त। नभए भारत भने एउटा सभ्यताको भूभाग मात्रै हो, 700 भन्दा बेसी राज्य हो नि त। यो बनाउने काम, इन्डिया बनाउने काम त ब्रिटिसले गरेको। त्यस्तै त्यहाँ पनि जति पनि यी अरेबियन कन्ट्रिजहरूलाई बनाइदिने ब्रिटिस हो। र सेकेन्ड वर्ल्ड वारपछि त्यहाँ चाहिँ यिनीहरूले मागे ज्युजहरूले हामीलाई हाम्रो धार्मिक स्थल देऊ, जस्तो अहिले राम मन्दिरको लडको लागि अयोध्यामा 500 वर्ष लडे नि त है, अनि यिनीहरूलाई त्यो ठाउँ दिएको हो। जब सेकेन्ड वर्ल्ड वार सिद्धियो र ब्रिटिसहरू त्यहाँबाट निस्किए, निस्किँदाखेरि यिनीहरूले त्यो सानो कन्ट्री छ, थोरै मान्छे छन्, हामी यिनीहरूलाई भगाउँछौँ भन्ठाने, तर यिनीहरूको बौद्धिक स्तर र आधुनिक ज्ञानको अगाडि टिक्न सकेनन्। बहुत ठुलो सङ्घर्ष गरेका छ। आज किन इजरायल लड्छ? किन लड्छ भने अगर त्यहाँबाट इजरायलहरूलाई खेद्न सक्यो भनेदेखि फेरि उही पुरानो जस्तो सभ्यता नै मासिने स्थिति पर्छ। आज भारत पनि त्यही चिजमा छ। 1000 वर्षभन्दा बेसी मुसलमानहरूले यहाँ कब्जा गर्यो, 200 वर्षभन्दा बेसी अङ्ग्रेजहरूले क्रिस्चियनहरूले गर्यो। त्यति गर्दाखेरि पनि यहाँको सभ्यतालाई तोड्न सकेन। त्यसैले आज भारत फेरि आफ्नै सभ्यताको पुनरुत्थान, आफ्नै आस्थाको पुनरुत्थान, आफ्नै संस्कृतिको पुनरुत्थान भनेर चाहिँ अहिले जागेको हो नि त। त्यसको असर नेपालमा पर्छ। पाकिस्तानपछि यिनीहरूले पनि खोज्छन् क्या यी आतङ्कवादीहरूले, यी कहिले पनि यी धार्मिक कट्टरपन्थहरू हुन् होइन, यिनीहरू शङ्का हुन्छन्। यिनीहरूले के भन्छन् भनेदेखि यहाँ आफ्नो ज्यान दियो भने त्यहाँ चाहिँ अब बाँकी चाहिँ स्वर्गमा बस्न पाइन्छ भनेपछि यो ज्यान फाल्न जो पनि तयार भयो। त्यसरी ब्रेन वास गरेको छ। त्यसपछि पाकिस्तान सिद्ध्याएपछि भारत र इजरायल मिलेर यहाँको चाहिँ आतङ्कवादीहरूलाई सिद्ध्याउँछ। त्यो स्टेजमा पुगेको छ। त्यस कारणले यिनीहरूले जेसुकै भन्नुहोस्, यहाँ विद्या भण्डारी, ओली, शेरबहादुरले भनेर केही पनि हुनेवाला छैन। भोलि यहाँ ट्राभल बन्देज लागिदियो भने 14 गते त जाँदै हुनुहुन्छ स्पेन होइन?
उहाँको स्पेन भ्रमणको के हो?
आज कति गते हो?
4 गतेको।
4 गते हो। 3 दिनभित्रमा यो इजरायल र इरानको लडाइँको एउटा निष्कर्ष निस्किन्छ। त्यसपछि नेपाललाई अगर, किनभने आतङ्कवादीहरूको लागि यहाँबाट पनि सहयोग भइराखेको छ नेपालमा, अनि यहाँ नेपालमा बन्देज लगाउँछ। त्यस बेला के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ, धेरै दिन बाँकी छैन, 10 दिन त बाँकी छ नि।
अर्को संसदमा एउटा दृश्य देखियो, राजसभाका सांसदहरूले निलो स्कार्फ मानव बेचबिखन विरुद्धको अभियान भन्ने त्यसलाई सङ्केत गरेर निलो स्कार्फ लगाएर सदनमा प्रवेश गरेपछि काङ्ग्रेस सचेतक श्याम घिमिरेले यो अमर्यादित ड्रेस लाउनुभयो, उहाँहरूलाई यो सदनमा बस्ने हुँदैन, उहाँहरूलाई निकाल्नेसम्म गर्न सक्नुपर्छ सभामुखलाई भनेर जुन किसिमले ध्यानाकर्षण गराएपछि सदन अवरुद्ध भयो। त्यो सदनमा अहिले पनि अब हानाथापको स्थिति छ। के भइरहेछ यतापट्टि?
कसैको स्वास्नी कसैले भगाइदियो भने त्यो मान्छेको के हाल हुन्छ होला, के हाल हुन्छ? त्यसले अगाडि दुनियाँको अगाडि मुख देखाउँदैन नि, मुख त लुकाउँछ नि, हो कि होइन? निलो भनेको उसमा के अरे जन्म सङ्ग्रहमा बहुदलको चिन्ह थियो निलो, सुधारिएको पञ्चायतको चिन्ह थियो पहेँलो, त्यहाँ चुनाव चिन्ह थिएन, रङ थियो होइन? त्यो उनीहरूले डेमोक्रेसीको चिन्ह राखेको हो, त्यो ह्युमन राइट्सको चिन्ह राखेको हो। त्यसको मतलब कङ्ग्रेसबाट स्वतन्त्र पार्टीहरूले डेमोक्रेसीलाई चोरेर लग्यो, विश्वास नि बढाएको जस्तो।
अनि त मुख त देखाउनु त भएन, होइन? म कमजोर हुँ भन्नु त भएन मान्छेले, म नपुंसक हुँ भन्नु त भएन। स्वास्नी किन भाग्छ? कि खान पाउँदैन, कि लाउन पाउँदैन, कि बायोलोजिकल निड पुग्दैन, अनि मात्रै भाग्छ नि त अर्कोसँग, हो कि होइन? त नपुंसकबाट भाग्छ। कङ्ग्रेसियाहरू नपुंसक भइसके, त्यसको एउटा प्रमाण थियो। कमसेकम यिनीहरू त एउटा रिबन भएर पनि त बानी राखेका छन्, यिनीहरू त पोलिटिकली नाङ्गा छन् नि त।
ए
अहिले हाउसमा पोलिटिकली नाङ्गा छन् कि छैनन्? यिनीहरूको बहस सुनेको छ कि छैन भाइले? यिनीहरूको कुरा सुनेको छ कि छैन? अहिले हेरौँ त 2 दिनको लागि फेरि स्थगित गर्यो। प्रचण्ड के भन्छन्? हामीले यो चाहिँ के अरे कानुन विधेयक पास गर्न ल्याएको, ऊ आफू चितवन बस्छन्, यहाँ 2 दिन चाहिँ स्थगित हुन्छ। कसले कसलाई बेकुफ भने यिनीहरू त नाङ्गा भइसके। कमसेकम स्वतन्त्र पार्टीले त्यो एउटा स्कार्फ भए पनि लगाएर आफ्नो लाज छोपिराखेको छ, धन्न त्यो चाहिँ ठिक छ।
जुन किसिमले विरोध गरिरहेछ नि, अब प्रतिपक्षमा माओवादीले त भूमिकै गुमाइसक्यो, तपाईँले भन्नुभयो यो तिनवटा एउटै हुन्, माओवादीले त्यो पनि स्वीकार्यो, हामी प्रतिपक्ष भए पनि सत्तापक्षकै भूमिका निर्वाह गर्न बाध्य छौँ भनेर।
हो, हामी लाचार छौँ भने
यो कस्तो लाचारी हो?
मानव जातिमा जानवरहरूमा पनि हुन्छ है, तेस्रो लिङ्गी हुन्छ क्या है। तेस्रो लिङ्गी आफ्नो कारणले कोही पनि हुँदैन, त्यो प्राकृतिक चिज हो। तिनीहरूलाई लाचारी व्यक्त गर्नुभन्दा अर्को उपाय छ त? यी 3 जना तेस्रो लिङ्गी हुन्, यिनीहरू केही गर्न सक्दैनन्। 30-35 वर्षसम्म हामी आइमै हौँ, हामी सुन्दर हौँ, कसैले लोग्ने मान्छे हौँ भने जब लुगा खोलियो सबै तेस्रो लिङ्गी रहेछन्, केही गर्न नसक्ने। त्यो लाचारी भनेको त्यो,
भनेपछि त्यही प्रकट गरेको हो माओवादीले, देखिएको पनि।
त्यही प्रकट गरेको। हामी तेस्रो लिङ्गी हो, हामी यो 12 मुदे भनेको यो तेस्रो लिङ्गीहरूको समाज हो भनेको हो।
जुन किसिमले रासोपाले प्रतिपक्षमा रचनात्मक रूपमा विरोध गरिरहेछ नि, अहिले उसको भूमिका सानो समूह छ, तर कस्तो देख्नुहुन्छ?
त्यो सही कुरा हो। कमसेकम कसै न कसैले उनीहरूले अब 64 सालदेखिको यो काण्ड हो भनेर भनेको छ नि त। अब 64 सालदेखिको जतिजना प्राइम मिनिस्टर यिनीहरूले रमेश लेखकको राजीनामाले अन्तर्राष्ट्रिय दबावलाई असर पर्दैन, त्यसकारण यिनीहरूले यी 5 जनामाथि कारवाही खोज्नुपर्छ। ओलीजीको त राजीनामा माग्नुपर्छ, शेरबहादुरजीमाथि कारवाही माग्नुपर्छ, प्रचण्डमाथि कारवाही माग्नुपर्छ। उहाँले त आफ्नै मुखले स्वीकार्नु भएको छ, हो कि होइन? त उहाँले स्वीकारिसकेपछि बाबुराममाथि हुनु पर्यो, माधव नेपालमाथि हुनु पर्यो। यी जति प्राइम मिनिस्टर भएका छन् यो 18 वर्षमा तिनीहरू सबैमाथि कारवाही र छानबिन हुनुपर्छ। यसको लागि यिनीहरूले न्यायिक आयोग माग्नुपर्छ, होइन भनेदेखि हाउसबाट राजीनामा गर्ने, इन्टरनेसनल कोर्टमा जाने। यो त इन्टरनेसनल कोर्टमा जाने केस हो नि त। एउटा कर्नेललाई त थुनेको थियो कि थिएन लन्डनमा, हो कि होइन? के अरे हाम्रो प्रचण्डजी अमेरिका जान डराउनुहुन्थ्यो है, भोलि स्पेन जान बन्द होला। म त त्यो देख्दैछु, अगर 3 दिनभित्र या 4 दिनभित्र इरानको यो लडाइँ सिद्धिएपछि पाकिस्तानी र नेपालीमाथि दबाब राख्नको लागि ट्राभलमा प्रतिबन्ध लगाइदियो भनेदेखि ओलीजी कसरी जानुहुन्छ स्पेन, कसरी जानुहुन्छ? त्यति टाढा त नजाउँ, तर केही न केही यो टिक्न सक्ने अवस्था छैन। आज मात्रै भाइलाई म एउटा न्युज बताउँछु। 79 अरब 60 कि 30 करोड कर मिना दिएको रहेछ, कर मिना दिएको रहेछ। र उखु किसानले पाएको अनुदान बजेट नभएर हटाइदिएको रहेछ। ल हेरौँ कन्ट्रास्ट। व्यापारीलाई 79 अरब 64 करोड भनेपछि 80 अरबै भनौँ न, 80 अरब दिन सक्ने, छुट दिन सक्ने यो व्यवस्थाले केही 1-1.5 अरब होला मेरो विचारमा कृषिलाई अनुदान के अरे उखु किसानलाई, त्यो नदिँदाखेरि उखु किसानहरू निरुत्साहित भएको छ। भोलि अलिअलि उत्पादन हुने चिनीमा पनि यसले असर पार्छ। अब यो सरकारलाई के भन्ने, हामीले के भन्ने, जसले 80 अरब लुटाउँदो रहेछ त्यो चाहिँ मिना दिन सक्ने, अनि उखु किसानलाई गर्न नसक्ने, अनि भाइहरूले त्यो के अरे दुध किसानको पैसा दिन नसक्ने, उनीहरूले नै खाएको 75 लाख नेपालीको बचतको चाहिँ केही बन्दोबस्त गर्न नसक्ने, अनि हामी चाहिँ विकास गर्छौँ भनेर कसैले पत्याउँछ? यो सबै चिज इन्टरनेसनल कम्युनिटीले नेपाल यस्तो ठाउँमा छ, यस्तो अवस्थामा छ कि यो भारत र चाइनाको लागि मात्रै होइन, अमेरिकाले त मुख खोलिसक्यो, चाइना र भारतले मात्रै मुख खोल्न बाँकी छ। त्यो 76,000 जुन चाहिँ भारतीयहरूलाई यिनीहरूले 8 वर्षमा 18 वर्षमा त कति गयो होलान्, कति गयो होलान्, लाखौँ गयो होलान् होइन, त्यो सबै समातिदिएर चाहिँ यिनीहरूको चाहिँ भिसा मात्रै बन्द गरिदियो भने के गर्छ? त्यस बेलामा हामी नेपालीले के गर्छ? हामीलाई बोर्डरबाट भारत जान दिएन भनेदेखि हामीलाई एउटा चिज याद गर्नु भाइले, त्यो बोर्डरमा बस्ने जुन लाखौँ नेपाली छन् तिनीहरू भोकै मर्छ, भोकै मर्छन्। किनभने उनीहरूको व्यवहार नै बोर्डर क्रस गरेर भएको छ। यो चिज यति सिरियस भएको छ। यो इरानको लडाइँ सिद्धिसकेपछि मेरो विचारमा यो कुरा अन्तर्राष्ट्रिय समुदायले उठाउँछ।
अर्को एउटा लामो समयदेखि बैठक बस्न सकेको थिएन नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। के होला यताको उद्देश्य, के निर्णय गर्नुपर्छ?
जे निर्णय गरे पनि नेपाली कङ्ग्रेस आर्जुजीको कब्जामा हुन्जेलसम्म नेपाली कङ्ग्रेस तेस्रो लिङ्गी हो। अघि भनिहालेँ, सबै तेस्रो लिङ्गी हो। अघि तेस्रो लिङ्गीलाई कसले कन्ट्रोल गर्छ? फिमेल जातिकोले नै कन्ट्रोल गरेको हुन्छ। देखाएको छ कि छैन? यहाँ त्यो बिहा सियामा चाहिँ आएर नाच्ने गाउने भारततिर यस्तो चलन छ, नेपालतिर त छैन है। त्यसको हेड फिमेलै हुन्छ, लोग्ने मान्छे हुँदैन। आज ठ्याक्कै त्यो कङ्ग्रेसहरू तेस्रो लिङ्गी हुन्, श्याम घिमिरे पनि त्यसैमा अघि भनिहालेँ मैले, त्यसको नायिकै हाम्रो आर्जुजी हुन्। कस्तो मिलेको छ ल भनौँ त। अब के निर्णय गर्छ, के निर्णय गर्छ, कसको लागि निर्णय गर्छ? आर्जुजीको लागि निर्णय गर्ने हो कि शेरबहादुरको लागि निर्णय गर्ने हो कि जनताको लागि निर्णय गर्ने हो? त्यहाँ चाहिँ एउटा ग्रुप छ जो चाहिँ जसलाई इतर पक्ष भन्छ है। तेस्रो लिङ्गीहरूको पनि अहिले त अपरेसन गरेर सेक्स परिवर्तन हुने चलन छ, यी होइन छ कि छैन?
नेपालमा नि पहिलोचोटि भइसक्यो।
यी अहिले जति पनि इतर पक्ष छन् तिनीहरूले आफ्नो सेक्स परिवर्तन गरेर अनि सडकमा आयो। फेरि यसलाई अन्यथा नलिउँ भनेको मतलब डरो तालले विरोध गरेर, आज विरोध गरेर नेपाली कङ्ग्रेसलाई बाध्य पार्न सक्नुपर्छ आर्जुजीको कब्जाबाट निकाल्नलाई।
हामी अन्त्यमा छौँ। अर्को एउटा प्रसङ्ग, जस्तो वैकल्पिक शक्ति, वैकल्पिक राजनीति हामी गर्छौँ, अब हामी युवा आउँछौँ भनेर जुन किसिमले नेपाली राजनीतिमा 79ले केही सङ्केत गरेको थियो, त्यसमा केही शक्तिहरू उदाए पनि केही अहिले पतनको बाटोमा पनि छन् तपाईँले भन्नुहुन्छ भने, जस्तो अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाहमाथि जुन किसिमको घेराबन्दी छ, उनले कार्यपालिका बैठक 6 महिनासम्म बोलाउन सकेका थिएनन्, आज कार्यपालिका बैठक बोलाएका छन्। अब त्यहाँ कार्यपालिका बैठक सोच एकदम सरल होला भन्ने स्थिति छैन। त्यस्तै अर्को धरानमा हर्क साम्पाङमाथि अर्को किसिमको राजनीतिक प्रहार हो या के हो थाहा छैन, तर उनी विरुद्ध चाहिँ श्रमदानको नाममा डोर हाजिरी गराएर बिल भरपाई गराउने पाइएको पछि अहिले उनीमाथि आलोचना भइरहेछ। के भइरहेछ यो वैकल्पिक भनेर आएका यी शक्तिहरू अहिले स्थानीय तहलाई हेर्दाखेरि?
त्यसमा के भएको छ म त्यो चाहिँ भन्न सक्दिनँ। तर एउटा कुरा, कङ्ग्रेस सिद्धिएर जान्छ एकछिनलाई भनौँ, एमाले सिद्धिएर गयो, के अरे माओवादी सिद्धिएर गयो भने 3 करोड नेपाली सिद्धिन्छ? बालेनलाई 60,000 भन्दा बेसीले भोट हाले होइन नगरपालिकाको चुनाव, मेयरको चुनावमा। बालेन जेल गयो भने ती 60,000 सिद्धिए त। शक्ति त त्यो हो नि, व्यक्ति शक्ति होइन। यी नेताहरूले नबुझेको कुरा, आफूलाई बडा 30 मार्खा सम्झिन्छ नि, त्यो शक्तिलाई पो सम्बोधन गर्नुपर्ने। बालेन शाहलाई सम्बोधन गरेर थुनेर के हुन्छ? त्यो शक्ति त उनीहरूको मुठीमा त आउँदैन नि, आउँछ? त्यस्तै स्वतन्त्र पार्टीले 12.5 लाख भोट पाए। त्यो त कङ्ग्रेस, एमाले र माओवादीबाट आजित भएर घृणा भएर आएको भोट हो नि त त्यो, होइन? त्यो त जिम्दै छ नि त। अहिले सडक तात्दाखेरि जो मान्छेहरू आएका छन्, भाइहरू आएका छौ, सबै जिम्दै छौ नि त, मर्या त छैन नि। त्यो शक्ति हुन्जेलसम्म त्यो शक्तिलाई मार्नको लागि त बाहिर पठाएको हो नि त, भिजिट भिसादेखि लिएर यो श्रम भिसासम्म त्यो कारण हो नि त। त्यो चिज जबसम्म हुन्छ, जबसम्म युवा हुन्छ, यो शक्ति हराउँदैन। त्यो चिज युवाले बुझ्नु। आज बालेनलाई कसैले चिनेको थियो? मैले त नामै नसुनेको मान्छे हो। भाइहरूले सुनेको थियो होला, ऊ ऱ्यापर थिए भन्छन्, त्यस कारणले भाइहरूले सुनेको होला। म त ऱ्याप स्याप सुन्दा पनि सुन्दिनँ, मलाई थाहा पनि थिएन, म त आफै आश्चर्य भएँ है। तर नचिनेको मान्छे पनि जित्दो रहेछ। कसले जिताउँदो रहेछ? त्यो युवा शक्ति र विरोध र चेन्ज खोज्ने शक्तिले। त्यो त दिन प्रतिदिन बढ्दैछ नि त। कहिले बालेनको पछाडि कुदेर उसलाई बालेनलाई जिताइदिएको छ, हर्कलाई जिताइदिएको छ, गोपीलाई जिताइदिएको छ, 21वटा त राष्ट्रिय के अरे प्रतिनिधि सभामा पठाइदिएको छ, कहिले दुर्गाको पछाडि कुदेको छ, कहिले राजाको पछाडि कुदेको छ। सही मान्छे जुन दिन भेटिन्छ त्यो दिन यो युवा शक्तिले यहाँ परिवर्तन ल्याउँछ। परिवर्तन भाइहरूले ल्याउने हो। त्यो नेता मेरो चाहिँ सल्लाह मान्ने हो भनेदेखि भाइहरूले आफूभित्रबाट खोज्नु, यो कङ्ग्रेसबाट होइन, एमालेबाट होइन, के अरे राजावादीबाट होइन, आफूभित्रबाट खोज्नु। र बडा सजिलो छ अहिले त, टेक्नोलोजी यस्तो सजिलो छ कि भाइहरूले क्यानभेसिङ गर्न कहीँ जानै पर्दैन। टिकटकमा छ, फेसबुकमा छ, इन्टरनेटमा छ, जेमा पनि गएर एक अर्कासँग जोडिन सक्छ। टिकटक र फेसबुकमा चाहिँ च्याट गरेको भरले यहाँ कत्रा कत्रा काण्ड भएका छन्, छ कि छैन? नचिनेको मान्छेले बिहा गरेको छ भने युवाहरू सबै एउटै जातको एउटै उम्रले मेल खाँदैन होला त। यो भाइहरूले आफ्नो शक्ति नबुझेको, जुन दिन शक्ति बुझ्छ भाइहरू नै, म त भाइ जस्तो, पङ्कज भाइ जस्तो मान्छे प्राइम मिनिस्टर भयो भने म नमस्ते गर्न तयार छु।
भनेपछि जुन किसिमले एउटा व्यक्तिलाई घेराबन्दी गर्दैमा एउटा
हो नि,
लुगाले जाडो जाँदैन भने जस्तो परिस्थिति हो।
होइन, एउटा गरेर त्यो मर्दैन नि। रमेश लेखकलाई जेल हाले पनि त्यो भिजिट भिसा त सिद्धिँदो रहन्छ नि त। जबसम्म शेरबहादुरलाई, ओलीलाई, प्रचण्डलाई, यसका चाहिँ मतियारहरू या यसका चाहिँ नेताहरूलाई जेलमा नहालिकन रमेश लेखकलाई जेलमा हालेर के हुन्छ? एकछिनलाई भनौँ न, अफ्ताब आलमको विषय छ अहिले तात्तातै, होइन? अफ्ताब आलमलाई त्यहाँसम्म पुर्याउने, अफ्ताब आलमलाई त्यहाँबाट छुटाउने को हो? म त होइन, न्यायालय पनि होइन। नभए 8 वर्ष किन छुने? त्यही न्यायालय हो नि त। त्यस बेला कालो देख्यो, अहिले सेतो देख्यो। त्यस बेलाको चस्मा जुन लगाएको थियो त्यो बेग्लै थियो, अहिलेको चस्मा फेरिदियो। जसले चस्मा दियो त्यो हो दोषी। त्यो चस्मा दिनेलाई समात्नु। आखिर कङ्ग्रेस पार्टीको प्रेसर बाहेक त छुटेको छैन, सबैलाई थाहा छ कङ्ग्रेस पार्टी कोसँग छ, त्यो बुझ्नु।
किन रमेश लेखकलाई गाली गर्नु? त्यो जुन दिन बुझ्छ त्यो दिन परिवर्तन।